नमस्कार, मेरो नाम सरोज कुमार श्रेष्ठ, म राष्ट्रिय व्यापार सङ्घको अध्यक्ष।
अहिले यो चीन नाका बन्द छ हैन, अहिले यो दशैंको मुखमा चाहिँ यसरी यो उत्तरी नाका बन्द भएपछि नेपालमा कस्तो असर परेको छ?
अहिले तत्काल चाहिँ चिनिया पक्षले सम्पूर्ण तिब्बतमा लासा, सिगात्से र केरुङमा यो कोरोना फैलियो भनेर अहिले बन्द गरेको छ। र त्यो बन्दको कारणले गर्दाखेरि आयात निर्यात चाहिँ अहिले ठप्पको अवस्था छ। र त्यो अवस्थाको कारणले गर्दाखेरि विशेष गरेर हामी व्यवसायीहरू जो चाइनाबाट हामीले चाहिँ सामान आयात गरेर यहाँको चाहिँ माग र आपूर्तिको चाहिँ एउटा व्यवस्थापन गर्ने काम हामी व्यवसायीहरूले गर्थ्यौँ र सम्पूर्ण व्यवसायीहरू अहिले चाहिँ इन्तु न चिन्तुको अवस्थामा हामी छौँ। यो लगानी गरेको चाहिँ हाम्रो लगानी चाहिँ अहिले डुब्ने अवस्थामा छ। यो उत्तरी नाका विशेष गरेर तातोपानी त्यसपछि अनि केरुङ नाका भनेको एउटा यस्तो चाहिँ नाका रहेछ जुन नाकाबाट चाहिँ अब काम र व्यवसायहरू पनि गर्नुपर्ने र त्यो व्यवसाय र कामहरू गर्ने सन्दर्भमा चाहिँ हरेक चाहिँ अवस्थामा चाहिँ हरेक बेलामा चाहे त्यो चाहिँ राजनीतिक होस्, चाहे त्यो चाहिँ भौगोलिक होस् होइन, विविध कारणले गर्दाखेरि, प्राकृतिक कारणले गर्दाखेरि हामीले बारम्बार झमेला चाहिँ झेल्दै आएको हो र यो झमेलामा चाहिँ राज्य पनि अवगत छ र चिनिया पक्षद्वारा गरिने यस्ता किसिमका व्यवहारहरूको बारेमा पनि राज्य अवगत छ र त्यो अवगतको कारणले गर्दाखेरि चाहिँ हामी व्यवसायीहरूले चाहिँ अब धेरै ठाउँमा नबनेको त काहीँ पनि छैन, चाहे त्यो चाहिँ पिएमओको तहमा होस् अथवा चाहिँ प्रधानमन्त्रीको तहमा होस्, चाहे त्यो मन्त्री स्तरीय तहमा होस्। हाम्रो विशेष गरेर तालुकवाला मन्त्रालय भनेको अर्थ मन्त्रालय र चाहिँ वाणिज्य मन्त्रालय हो र त्यो तहमा होस्, सचिवको तहमा होस् र चाहिँ सम्बन्धित भन्सार कार्यालय, जिल्ला प्रशासन कार्यालय, हामीले हरेक ठाउँमा चाहिँ र चाहिँ राजदूत अहिले भर्खरै अब चाहिँ चिनिया राजदूत अहिले जानुभयो विष्णु पुकार श्रेष्ठ र उहाँभन्दा पहिला पनि महेन्द्रबहादुर पाण्डे हुनुहुन्थ्यो राजदूत, उहाँहरूको कानमा हामीले यति भन्यौँ यति भन्यौँ होइन, तर के गर्नु, यो दुर्भाग्य चाहिँ हामी सानो देशको चाहिँ अब नागरिक अथवा चाहिँ सानो देशको चाहिँ यो प्रशासन राज्य व्यवस्था को कारणले गर्दाखेरि नै हो कि के हो, चिनिया पक्षले यो विषयमा चाहिँ एकतर्फी रूपले चाहिँ मात्रै व्यवहार गरेको छ, दोहोरो चाहिँ हिसाबले व्यवहार गरेको छैन। चाइनाले चाहिँ जुन हिसाबले अन्तर्राष्ट्रिय नाकाहरू सञ्चालन गर्ने विषयमा जुन किसिमको चाहिँ अन्तर्राष्ट्रिय सन्धि र सम्झौता अनुसार व्यवहार गर्नु पर्थ्यो त्यो व्यवहार चिनिया पक्षले पटक्कै देखाएको छैन। यो एक हिसाबले यो नाकाबन्दी जस्तो अवस्था पनि हो भन्ने चाहिँ हामीले ठानेका छौँ र हामीले हाम्रो सङ्घ संस्थाहरूबाट, हामी राष्ट्रिय व्यापार सङ्घ लगायतका अन्य धेरै सङ्घ संस्थाहरूबाट हामीले बारम्बार यो विषयमा चाहिँ आवाज उठाउँदै आएका छौँ र अहिले यो रोग व्याधि प्रकोपको कारणले गर्दाखेरि जुन उहाँहरूले बन्द गर्नुभएको छ र त्यो बन्द गराइ पनि के हो भन्दाखेरि एकतर्फी हो र त्यो गर्दै गर्दाखेरि चाहिँ नेपाल पक्षलाई चाहिँ पर्न सक्ने अवसरको बारेमा चिनिया पक्षले कति पनि ध्यान दिएको छैन।
जहिले चाडबाड, प्रत्येक वर्ष जब चाडबाडको नजिक आउँछ सधैँ नाकामा अप्ठ्यारो पर्छ, सामान रोकिन्छ, व्यापारीहरूले यति दुःख भोग्नु परेको छ। अब नजिक बाटो नजिक पर्छ अथवा भनौँ न भौगोलिक दृष्टिले पनि त केरुङ र काठमाडौँको एउटा दूरी नजिक भएको कारणले 25 दिन 30 दिनकै लगानीमा जति सक्दो सामान चाँडो आओस्, त्यो लगानी गरेको सामान चाहिँ छिटोभन्दा छिटो काठमाडौँ झारेर त्यही पैसालाई घुमाएर व्यापारीलाई बेचेर हामीले पनि दुई पैसा कमाउने उद्देश्यले लगानी गरे हुन्छ। तर अब हाम्रो सरकारको नीति भनौँ, कार्यक्रम भनौँ अथवा परराष्ट्रले हेरिदिनुपर्ने कुराहरू, सरकारले गुहार दिनुपर्ने कूटनीतिक कुराहरू, हरेक कुरामा सरकार फेलियर छ। सरकारले व्यापार व्यवसायलाई हेर्नुपर्ने दृष्टिकोणले कुनै हिसाबले कुनै एङ्गलबाट हेरेकै छैन। यति मारमा छौँ हामी। एक त लकडाउन भयो, 2-2 वर्ष 3 वर्ष व्यापार गर्न पाइएन, लकडाउनले स्वत कोभिडले 3 वर्ष खाइदियो। त्यहाँबाट बल्ल अब व्यापार सुचारू हुन्छ कि भन्ने व्यापारीको आशा हुँदाहुँदै अझ अर्को आर्थिक क्राइसिसका कुराहरूदेखि लिएर विभिन्न कुराहरू कुरा गरी साध्यै छैन। कति अप्ठ्यारा छन् व्यापारीलाई। अनि अब उता सिपमा सामान हाल्यो, 45 दिन 50 दिन 60 दिन लाग्छ है। व्यापारीहरूले भोग्नुपर्ने पीडाहरू धेरै छ। बेच्न त अब हामीलाई पनि स्वदेशी उत्पादन बेच्न धेरै रहर छ, त्यो हाम्रो पनि गर्वको कुरा हो। तर त्यसको लागि पनि त सरकारले खेल्नुपर्ने अहम भूमिकाहरू के छ त? नम्बर 1, उद्योग स्थापना गर्नको लागि र मेटेरियलका कुराहरू हैन, लगानी गर्छु म उद्योग कल कारखाना चलाउँछु भन्ने व्यापारीहरूलाई ल तिमीहरूलाई 0%मा अथवा सीमित 1-2%मा 3%सम्ममा ब्याजदर, सहुलियत ब्याजदरका कुराहरू, यी सबै कुराहरूले गर्दा धेरै नै अप्ठ्यारो छ। नभए हामी त आफ्नै स्वदेशी उत्पादन नेपाली बेच्न पाउँदा त धेरै खुसी छौँ नि, लगानी गर्न पनि इच्छुक छौँ, तर सरकारले पनि व्यापारीका पीर मर्काहरू बुझिदिनु पर्यो कि त्यो पक्कै पनि छैन। किनभने लगानी गरिया छ, बाटोमा सामान छ, अलपत्र छ, केरुङमा 200 कन्टेनरभन्दा माथि कन्टेनर केरुङमा छ। अब हाम्रो त सबै कुरा नै लगानी त्यही नै हो नि, सबै कुरा आफूले राखेर इतिश्री सबै सम्पत्ति नै बाटोमा भएपछि हामी कसरी सुरक्षित छौँ र? अब आउने दसैँको चाडबाडको लागि काठमाडौँ सामान हाल्न आउने बाहिरी जिल्लाका मान्छेहरूलाई हामीले कसरी सामान दिने? सामानै छैन। सरकारले त्यो केरुङ नाकामा भएको सामानहरूलाई यथाशीघ्र जति सक्दो चाँडो कूटनीतिक पहल गरेर हुन्छ कि चाइना सरकारलाई डाकेर हुन्छ कि कसरी हुन्छ, कुन एङ्गलबाट हुन्छ, हामीलाई जति सक्दो चाँडो चाहिँ सरकारले हाम्रा सामानहरू काठमाडौँ भित्राइदिनु पर्यो नाकाबाट। पहल त अब हामीले राष्ट्रिय व्यापार सङ्घकै तर्फबाट पनि पहल गरिएछ विभिन्न ठाउँमा, अब चाइनिज एम्बेसीदेखि लिएर दूतावासदेखि लिएर सबै कुरा डेलिगेसन जाने कुराहरू हामीले फलो गरि नै रहेछौँ। हामीले भेट्नुपर्ने, जसलाई चाहिँ हामीले गुहार्नुपर्ने ठाउँमा हामीले व्यापार सङ्घको तर्फबाट हामीले सबै ठाउँमा हामीले डेलिगेसन गरेकै छौँ, पुर्याएकै छौँ।
इम्पोर्टमुखी व्यवसाय भएको हुँदा हामीलाई मार परेकै छ। यो राज्य संयन्त्रको कमजोरी र स्वयं चाइनाले हामीप्रति गरेको अथवा राष्ट्रिय स्तरबाट गरेको नेग्लिजेन्सी नै जस्तो लाग्छ मलाई चाहिँ। यो बेला बेलामा यस्ता रोकिने छोडिने भइरहेको हुन्छ, तर चाहिँ अहिले यतिखेर चाहिँ लगभग लगभग 20-25 दिन भइसकेको अवस्था छ। चाइनापट्टि चाहिँ कोरोना देखियो र कोरोनाको कारणले चाहिँ उहाँहरूले लकडाउन गर्नुभयो भन्ने चाहिँ सुन्नमा आएछ। वास्तविकता चाहिँ के हो यो अलि अन्योन नै छ। हामी एउटा सामान्य व्यवसायको हिसाबबाट त हामीले गर्न सक्ने खासै त्यहाँनिर केही अवस्था छ जस्तो मलाई लाग्दैन। अब राज्य संयन्त्रले नै यसको लागि चाहिँ तपाईँको पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी एउटा सामान्य व्यवसाय गर्ने मान्छे, हामी एउटा इम्पोर्ट गरेर गर्ने मात्रै हो हाम्रो काम चाहिँ। अब हामी त्यहीमा डिपेन्ड छौँ, तर चाहिँ यो राज्यकै प्रमुख दायित्व हो जस्तो लाग्छ मलाई चाहिँ। अरू देशबाट ल्याएर हामी निर्भर रहने कुरालाई चाहिँ सम्भव अलि नहोला, बरु नेपालमै हामी उत्पादनमुखी हुन सक्यौँ भने त्यो राम्रो पक्ष पनि हो। तर त्यसको लागि पनि तत्कालै चाहिँ ती कुराहरू, पूर्वाधारहरू, ती सबै कुराहरू सम्भव नभएको जस्तो लाग्छ मलाई। हुन त यहाँ प्रयास गर्नुभएको छ अलिकता लार्ज स्केलमा इन्भेस्ट गर्ने सरहरूले, तर त्यसको लागि पनि जस्तो कच्चा पदार्थ भनिन्छ, अब कच्चा पदार्थ पनि हामी नेपालमै प्रोडक्ट गर्ने अवस्था छैन, अनि त्यो पनि उहीँबाटै ल्याउनु पर्ने, चाइनाबाटै ल्याउनु पर्ने भएको हुँदा त्यति सहज र सम्भव छ जस्तो, यति चाँडै नै त्यो अलिकता सम्भव छ जस्तो मलाई लाग्दैन। नेपाल सरकारले अहिलेको अवस्था झन् हाम्रो यो चाडबाड नजिकै आएको हुँदा व्यवसायीले अलि तपाईँको चाहिँ ऋण धन गरेर सामान चाहिँ इम्पोर्ट अथवा मगाइराख्नु भएको छ। उहाँहरूले यही चाडबाड लक्षित अलिकता बढी पनि मगाएको जस्तो लाग्छ, किनभने व्यवसाय हाम्रो पनि एउटा आशा चाहिँ दसैँ तिहारलाई केन्द्रमै राखेर व्यवसाय गरिन्छ भनौँ न। अरू बेलाको भन्दा यो बेला केही चाहिँ हामी नेपालीहरूले नयाँ नयाँ लुगा लगाउने अथवा मिठो मिठो खाने, त्यही हिसाबले चाहिँ लुगा लत्ता कपडाहरूको अथवा जुत्ताहरूको इम्पोर्ट यो समयलाई अलि बढी नै हुन्छ। त्यसले गर्दा अझै चाडबाडको हिसाबले गर्दा राज्य संयन्त्रले छिटोभन्दा छिटो पहल गरेर एउटा व्यवसायलाई पर्न गएको मारलाई सहज गराइदिनको लागि अनुरोध गर्दछु।
व्यापार छैन, अब सकियो, अब यो तिज मध्य तिज लागिरहेछ। ठिकै, पहिला ठिकै भयो अस्ति अस्ति।
राम्रो सामानहरू आएको छैन, नेपाली सामान यहीँको प्रडक्टहरू बेच्नु परेको छ। भन्सारले गर्दा धेरै ढिला ढिलासम्म आइरहेछ। उतापट्टि मान्छेहरूको पैसा त्यहाँ अड्केको छ, उतापट्टि तपाईँको बाई सिप हाल्दाखेरि पनि टाइममा आएको छैन। समस्या त छ नि, धेरै समस्याहरू छ। अर्थतन्त्र पनि नाजुक भइसक्यो। यस्तो अवस्था टाइममा चाइना सरकारले पनि खोलिदिनु पर्ने, सजिलो गरिदिनु पर्ने, खै अब यहाँको व्यापार सङ्घहरूले पनि लाग्नुपर्ने। अब सरकारले एउटा पोलिसी ल्याएर चाहिँ कमसेकम नेपाली मान्छेहरूका प्रडक्टहरू त्यहाँ छ, त्यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गरिदिनु पर्ने।